नमस्ते सबै साथीहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक हार्दिक स्वागत छ। साथीहरू, आज यो भिडियोको माध्यमबाट म तपाई समक्ष दुईटा कारण प्रस्तुत गर्ने गइरहेको छु, जुन दुईटा कारणले गर्दा मानिसलाई जीवन बीमा कम्पनी प्रति विश्वास हुँदैन, जीवन बीमाबाट मान्छे टाढा टाढा भाग्छन् यो दुईटा कारणले गर्दा। र दुईवटा कारणले गर्दा मानिसलाई जीवन बीमा प्रति एकदम धेरै नै विश्वास हुन्छ र दुईटा कारणले गर्दा मानिसले चाहेर पनि आफ्नो जीवन बीमा गराउन सक्दैन। त यो दुईटा कारण के के हो, आज यो भिडियोको माध्यमबाट तपाईलाई थाहा हुन्छ। ओके फ्रेन्ड्स, साथीहरू, जब कुनै अभिकर्ता कसैको घरमा, अफिसमा, पसलमा जानुहुन्छ र उहाँ गएर भन्नुहुन्छ कि सर जीवन बीमा गर्नुस्, म्याडम जीवन बीमा गरिहाल्नुस्, प्राय मानिसको एउटै जवाफ हुन्छ कि पछि गर्छु, घरमा सल्लाह गरेर विचार गरेर म तपाईलाई फोन गर्छु, अहिले पैसा छैन, रकमको अभाव छ, केही न केही कारण देखाएर मान्छे जीवन बीमा गर्न चाहँदैन, जीवन बीमाको अभिकर्ताबाट टाढा टाढा भाग्न खोज्छन्। किन, के कारण हो, किन जीवन बीमा मान्छेले गर्न चाहँदैन? यदि कसैले जीवन बीमा गरे हाले भने पनि त्यो मानिसले या त दोस्रो प्रिमियम तिर्दैनन् या 2-4 वर्षपछि उहाँले आफ्नो जीवन बीमा क्यान्सल गराउनुहुन्छ, आफ्नो पोलिसी रद्द गराउनुहुन्छ। किन यस्तो मानिसले गर्छन्? साथीहरू, जीवन बीमाबाट विश्वास किन नभएको, के कारण हो? त आज यो भिडियोको माध्यमबाट तपाईँ जान्न सक्नुहुन्छ त्यो दुईटा कारण छ जसले गर्दा मानिस जीवन बीमामाथि विश्वास गर्दैन। पहिलो कारण, मानिसको मन मस्तिष्कमा एउटा गलत धारणा के छ कि मृत्यु पश्चात मात्रै जीवन बीमा कम्पनीले रकम दिन्छ, मरिसकेपछि मात्र रकम पाइन्छ। यो एउटा गलत धारणा मानिसको मस्तिष्कमा बसिसकेका छन् र यो धारणालाई हटाउन जरुरी छ। र त्यसमाथि पनि अर्को गलत धारणा के छ कि मरिसकेपछि मेरो परिवारले, मेरो हकवालाले मेरो यो जीवन बीमाको रकम पाउँछ कि पाउँदैन के थाहा, के भरोसा, त्यो पनि त्यसको माथि पनि अझै निकै गलतफहमी। त पहिलो कारण के छ कि मृत्यु पश्चात जीवन बीमा कम्पनीले मेरो परिवारलाई रकम दिन्छ कि दिँदैन, या मृत्यु पश्चात रकम पाउँछ कि पाउँदैन, त्यो एउटा गलत धारणा छ। त्यसकारण मान्छे जीवन बीमा गर्न चाहँदैन। र अर्को गलत धारणा के छ, दोस्रो गलत धारणा के छ कि जब कुनै अभिकर्ताले भन्नुहुन्छ ल 15 वर्षसम्म तपाईँ जीवन बीमाको प्रिमियम तिर्नुहोस् वा 20 वर्षसम्म जीवन बीमाको प्रिमियम तिर्नुहोस्, त मानिस त्यहाँ आत्तिन्छन्। ओहो, 20 वर्षसम्म, 15 वर्षसम्म जीवन बीमाको रकम तिर्नुपर्छ, प्रिमियम तिर्नुपर्छ, त मानिसलाई त्यहाँ पनि विश्वास हुँदैन। यो 15 वर्षसम्म यो जीवन बीमा कम्पनी रहन्छ कि रहँदैन, भोलि यो कम्पनी भागेपछि, डुबेपछि कसलाई समात्ने, कहाँ खोज्ने जाने, त यहाँ मानिसलाई विश्वास हुँदैन। त्यसकारण मानिसले जीवन बीमा गर्न चाहन्न। साथीहरू, म तपाईलाई एउटा कुरा के भन्न चाहन्छु, यदि कुनै विद्यार्थीले यो सोच्यो भने कि मलाई एकैचोटि डिग्री प्राप्त होस्, PhD को उपाधि हासिल होस्, के यो सम्भव छ? डिग्री प्राप्त गर्नको लागि 16 वर्षसम्म कुर्नुपर्छ, कन्टिन्यू अध्ययन गर्नुपर्छ, कन्टिन्यू पढ्नुपर्छ, बल्ल त डिग्री प्राप्त हुन्छ। सानोदेखि नै युकेजीदेखि एलकेजीदेखि पढ्दै जानुपर्छ भन्ने बित्तिकै डिग्री प्राप्त हुँदैन नि। ठिक यस्तै नै जीवन बिमामा के छ कि मानिसलाई विश्वास हुँदैन कि 15 वर्षसम्म त्यो रकम मैले फिर्ता पाउँछु कि पाउँदैन। एउटा त तपाईले विश्वास गर्नै पर्छ र यदि विश्वास तपाई गर्नुहुन्न त यो तपाईमाथि निर्भर छ कि तपाई विश्वास गर्नुहोस् वा नगर्नुहोस्। त दुईटा कारण मैले राखेँ कि जसले गर्दा मानिसलाई जीवन बिमा कम्पनीप्रति विश्वास हुँदैन कि मृत्यु पश्चात रकम पाइन्छ या मृत्यु पश्चात रकम पाइन्छ कि पाइँदैन कुनै भर छैन, र 15 वर्षपछि यो जीवन बिमा कम्पनी रहन्छ कि रहँदैन, 15 वर्षपछि मलाई रकम दिन्छ कि दिँदैन, त्यहाँ पनि एउटा शङ्का छ। यो दुईटा कारणले गर्दा मानिसले जीवन बिमा गराउँदैन र दुईटा कारणले गर्दा मानिसलाई जीवन बिमामा विश्वास पनि हुन्छ। जसरी एक्जाम्पल म तपाईलाई के दिन्छु, यदि कुनै मानिसले जीवन बिमा गरायो, उहाँले 15 वर्षको लङ टाइम अवधि लिनुभयो ल त्यो जीवन बिमाको अवधिभित्र त्यो बिमितको अकस्मात मृत्यु भयो भने, दुर्घटनाबाट मृत्यु भयो भने त जीवन बिमा कम्पनीले के गर्छ? बिमा अर्थात् उहाँले कतिको जीवन बिमा गराउनु भएको थियो प्लस बोनस कति वर्षसम्म उहाँले प्रिमियम तिर्नु भएको थियो प्लस दुर्घटना लाभको रकम, यो तीनवटा जोडेर उहाँको परिवारलाई, उहाँको हकवालालाई घरमै गएर चेक दिनुहुन्छ। बल्ल मानिसलाई विश्वास हुन्छ, ओहो जीवन बिमा त साँच्चैको रहेछ, घरमै आएर जीवन बिमाको हाकिमहरूले सरहरूले घरमै आएर हामीलाई चेक दिनुभयो। यदि मेरो बुवाले जीवन बिमा गराएको नहुन्थ्यो त आज हामीले यत्रो ठुलो रकम कहाँबाट पाउँथ्यौँ? मानौ कुनै बिमितले 25 लाखको जीवन बिमा गरायो भने र त्यो बिमितको दुर्घटनाबाट मृत्यु भएको छ भने त जीवन बिमा कम्पनीले के गर्छ? बिमा अर्थात् उहाँले जतिको जीवन बिमा गराउनु भएको थियो प्लस बोनस उहाँले कति वर्षसम्म प्रिमियम तिर्नु भएको थियो प्लस दुर्घटना लाभको रकम, तिनटै रकम जोडेर उहाँको हकवालालाई प्रदान गर्नुहुन्छ। त यत्रो ठुलो रकम, लगभग 50 लाख भन्दा पनि बढीको रकम, बिमाङ भयो 25 लाख, दुर्घटना रकम भयो 25 लाख, 50 लाख प्लस बोनस 50 लाख भन्दा ठुलो रकम जब बिमितको परिवारले प्राप्त गर्छ त त्यो परिवारलाई जीवन बिमा कम्पनीप्रति विश्वास हुन्छ कि हुँदैन? तपाईँ भन्नुहुन्छ हुन्छ। त्यो बिमितको छिमेकीहरूलाई विश्वास हुन्छ कि हुँदैन जब उनले आफ्नो आँखामा हेर्छन्, आफ्नो आँखाबाट हेर्छन् कि साँच्चैको जीवन बिमा कम्पनी घरमै आएर रकम दिँदै रहेछन् भनेर बल्ल छिमेकीहरूले पनि जीवन बिमा गराउँछन्, सोध्छन् ल अब जीवन बिमा गर्नु पर्यो। र अर्को दोस्रो कारण कि जब जीवन बिमाको अवधि पुरा हुन्छ, कुनै बिमितले जीवन बिमा गरायो, 25 लाखको जीवन बिमा गरायो र हरेक वर्ष वर्ष उहाँले प्रिमियम तिर्नुहुन्छ। जब उहाँको अवधि पुरा हुन्छ त जीवन बिमा कम्पनीले बिमाङ प्लस बोनस एकमुष्ट त्यही बिमितलाई जसले जीवन बिमा गरेको छ उहाँलाई दिनुहुन्छ। जब जीवन बिमा गर्ने मानिसले आफै नै लगभग 50 लाख जति रकम प्राप्त गर्छ नि, बल्ल उहाँलाई जीवन बिमाको महत्त्व थाहा हुन्छ। बल्ल उहाँलाई वर्ष वर्षको जुन प्रिमियम तिरेको थियो, जुन बचत जीवन बिमा कम्पनीमा गर्नुभएको थियो, बल्ल उहाँलाई विश्वास हुन्छ जब एक मुष्ट ठुलो रकम उहाँको हातमा पर्छ। त यो दुईटा कारणले गर्दा मानिसलाई जीवन बिमा कम्पनीमाथि विश्वास हुन्छ। या त बिमितको मृत्युको खण्डमा उहाँको हकवालाले जब ठुलो रकम प्राप्त गर्नुहुन्छ तब विश्वास हुन्छ, वा बिमित आफै सकुशल रहेको अवस्थामा जब जीवन बिमाको अवस्था पुरा हुन्छ, उहाँले जब रकम प्राप्त गर्नुहुन्छ, ठुलो रकम प्राप्त गर्नुहुन्छ, तब त्यो बिमितलाई विश्वास हुन्छ र त्यो बिमितले आफै प्रचार प्रसार गर्नुहुन्छ, हो जीवन बिमा त सही रहेछन् र जीवन बिमा सबैलाई गर्नै पर्छ। त यो दुईटा कारण प्रष्ट भइसक्यो। र अर्को दुईटा कारण के छ कि जसले गर्दा चाहेर पनि कसैको जीवन बिमा हुन सक्दैन। जब कुनै अभिकर्ता तपाईको घरमा, तपाईको कार्यालयमा, तपाईको पसलमा बारम्बार जानुहुन्छ, बारम्बार बारम्बार निवेदन गर्नुहुन्छ कि सर म्याडम जीवन बिमा गर्नुहोस्, जीवन बिमा गर्नुहोस्। तपाईहरू के भन्छ, पछि गर्छु पछि गर्छु। जब तपाईको आँखाको सामने जब यो घटना दुर्घटना जुन घट्छ नि कि फलाना मान्छेले जीवन बिमा गराएको थियो, उसले जम्मा 3-4 किस्ता मात्रै तिरेको थियो र उहाँको परिवारले यत्रो ठुलो रकम 50 लाख भन्दा बढीको रकम प्राप्त गर्यो, 1 करोड भन्दा ठुलोको रकम प्राप्त गर्यो। ओहो, अब हामीलाई पनि जीवन बिमा गराउनु पर्छ, भोलि मलाई केही भइदियो भने मेरो परिवारले त यत्रो ठुलो रकम पाउला नि। तब मानिसले जीवन बिमाको बारेमा सोध्छ जब उहाँको आँखाको अगाडि कुनै घटना घटिसकेपछि या उहाँको आफन्तले आफ्नै चिनेको मान्छेले यदि कसैले जीवन बिमा गराएको छ र उहाँको जीवन बिमाको अवधि पुरा भइसक्यो, जब जीवन बिमा कम्पनीबाट त्यो बिमितले चेक पाउँछ र उहाँले आफ्नो साथीलाई हेराउँछ, हेर्नुहोस् मैले जीवन बिमा गरेको थियो, मैले यतिको चेक पाएँ। त बल्ल उहाँको साथीले सोच्नुहुन्छ, ओहो उहाँले जीवन बिमा गराउनु भयो, मैले पनि गराएको हुन्थ्यो त आज मैले पनि यत्रो ठुलो रकम पाउँथेँ। त्यो अवस्थामा, त्यो कन्डिसनमा यदि मानिसले सोध्छ कि अब म जीवन बिमा गराउँछु, अब मलाई जीवन बिमाको आवश्यकता छ, त साथीहरू एउटा कुरा तपाईँ यो भिडियोको माध्यमबाट जानिहाल्नुहोस्। यदि तपाईँ आफ्नो जीवनमा तपाईँ बजार जानुहुन्छ, कुनै सामान किन्ने जानुहुन्छ, त्यो सामान तपाईँ पछि किन्न सक्नुहुन्छ, 2-4 वर्ष 10 वर्ष पछि किन्न सक्नुहुन्छ, त्यो सामानको मूल्य बढ्न सक्छ, बढेको मूल्यको अवस्थामा पनि त्यो सामान तपाईँ किन्न सक्नुहुन्छ। तर जीवन बिमा यदि कसैले भन्छन्, यदि तपाईँ भन्नुहुन्छ म पछि गर्छु पछि गर्छु, त पछि चाहेर पनि तपाईँको जीवन बिमा हुनेवाला छैन। दुईटा कारणले गर्दा, एउटा उमेर कटिसकेपछि, उमेर बढिसकेपछि, किनकि जीवन बिमाको टर्म एन्ड कन्डिसनको अनुसार बढी उमेर भएको मान्छेको चाहेर पनि उसित रकम छ, पैसा छ, तर उहाँले जीवन बिमा गर्नु सक्नुहुन्न। उमेर कटिसकेपछि जीवन बिमा हुँदै हुँदैन। अर्को कारण, दोस्रो कारण कि शरीरमा कुनै प्रकारको यदि रोग लागेको छ, घातक रोग लागिसकेको छ भने त्यो मानिसले चाहेर पनि आफ्नो जीवन बिमा गराउन सक्दैन। त यो दुईटा कारणले गर्दा मानिसको जीवन बिमा हुँदैन, कि उमेर कटिसकेपछि या शरीरमा कुनै प्रकारको घातक रोग लागिसकेपछि। त पैसा भएर पनि मान्छेले जीवन बिमा गर्न सक्दैन। त त्यसकारण साथीहरू, आज यो भिडियोको माध्यमबाट तपाईले यो कुरा जान्नुभयो कि दुईटा कारणले गर्दा मानिसलाई जीवन बिमाप्रति विश्वास हुँदैन। पहिलो कारण कि मृत्यु पश्चात जीवन बिमा कम्पनीले मेरो परिवारलाई, मेरो हकवालालाई रकम दिन्छ कि दिँदैन। अर्को दोस्रो कारण कि 15 वर्षसम्म यो जीवन बिमा कम्पनी रहन्छ कि रहँदैन, 15 वर्ष पश्चात जीवन बिमा कम्पनीले मलाई रकम दिन्छ कि दिँदैन, यो विश्वास हुँदैन, जसका कारण मानिसले जीवन बिमा गराउन चाहँदैन। र दुईटा कारणले गर्दा मानिसलाई जीवन बिमा कम्पनीमाथि एकदमै विश्वास हुन्छ, धेरै विश्वास हुन्छ। त्यो विश्वास के छ कि जब जीवन बिमा गरेको मानिसको जीवन बिमाको अवधि समाप्त हुन्छ, पुरा हुन्छ र त्यो बिमितले आफै नै एक मुष्ट बिमाङ प्लस बोनस दुवै रकम प्राप्त गर्नुहुन्छ नि, ठुलो रकम प्राप्त गर्नुहुन्छ नि, बल्ल उहाँलाई विश्वास हुन्छ, हो जीवन बिमा कम्पनीले त रकम दिँदै रहेछन्, जीवन बिमा कम्पनी भाग्नेवाला कम्पनी होइन। र अर्को, जीवन बिमा गर्ने मानिस अर्थात् बिमितको यदि बिचैमा जीवन बिमाको अवधिको बिचैमा मृत्यु भयो भने र जब उहाँको हकवालाले, उहाँको परिवारले जब एकमुष्ट ठुलो धनराशि प्राप्त गर्नुहुन्छ नि, बल्ल उहाँको परिवारलाई विश्वास हुन्छ, उहाँको घर छिमेकीलाई विश्वास हुन्छ कि जीवन बिमा जीवनमा सबैको लागि अत्यन्त नै आवश्यकता छ, जीवन बिमा कम्पनीले साँच्चैको रकम दिँदै रहेछ। त साथीहरू, ढिलो नगर्नुहोस्, कल गर्नुहोस्, मोबाइल उठाउनुहोस्, फोन गर्नुहोस् र जीवन बिमा गर्नुहोस्। जबसम्म तपाईँको उमेर छ, उमेर रहँदा जीवन बिमा गरिहाल्नुहोस्। अहिले तपाईँलाई जीवन बिमाको आवश्यकता नहोला, पछि यदि तपाईँले आवश्यकता भयो भने त्यो अवस्थामा तपाईँले जीवन बिमा चाहेर पनि पाउन सक्नुहुन्न, गर्नु सक्नुहुन्न। अहिले तपाईँ जवान हुनुहुन्छ, तन्दुरुस्त हुनुहुन्छ, जागिर गर्नुहुन्छ, काम गर्नुहुन्छ, आफ्नो कुनै व्यवसाय गर्नुहुन्छ, आम्दानीको स्रोत छ। जबसम्म आम्दानीको स्रोत छन् तपाईँ प्रिमियम सजिलै तिर्न सक्नुहुन्छ। 15-20 वर्षसम्म प्रिमियम जीवन बिमाको रकम तपाईँ सजिलै वर्ष वर्ष तिर्न सक्नुहुन्छ। पछि पछि भन्नु जानुहुन्छ नि, पछि पछि न तपाईँको जागिर रहन्छन्, न तपाईँ राम्रोसित व्यवसाय गर्न सक्नुहुन्छ, न तपाईँसित आम्दानीको कुनै राम्रो स्रोत हुन्छन्। पछि प्रिमियम कसरी तिर्नुहुन्छ? यदि पछि तपाईँले जीवन बिमा गर्नुहुन्छ नि त पछि के गर्नुहुन्छ? तपाईँ प्रिमियम तिर्नु सक्नुहुन्न। प्रिमियम नतिरिसकेपछि तपाईँको पोलिसी ल्याप्स हुन्छ, तपाईँ क्यान्सल गराउनुहुन्छ, पोलिसी ल्याप्स हुन्छ। अब पोलिसी ल्याप्स भयो भने तपाईँको सम्पूर्ण सुरक्षा पनि ल्याप्स हुन्छन्, क्यान्सल हुन्छ। त जीवन बिमा के हो कि बिमित र जीवन बिमा कम्पनी बीच जुन करार हुन्छ, जुन सम्झौता हुन्छन्, जुन एग्रिमेन्ट हुन्छन्, त्यसैलाई जीवन बिमा भनिन्छ। त यो करार गराउनुको लागि, सम्झौता गराउनुको लागि बारम्बार अभिकर्ता तपाईँको घरमा, तपाईँको पसलमा, तपाईँको अफिसमा आउनुहुन्छ। प्लिज जीवन बिमा गरिहाल्नुहोस्। जीवन बिमा गरे बापत तपाईँलाई कुनै प्रकारको घाटा, कुनै प्रकारको नोक्सान हुनेवाला छैन। जीवन बिमाले लाभै लाभ दिनेवाला छ। Okay friends, next time new video new topic लिएर तपाईँहरू समक्ष फेरि उपस्थित हुन्छु। तबसम्मको लागि बाई, नमस्ते, धन्यवाद।